दर्शकबिन, तपाईँले सोसल मिडियामा देख्नुभएको होला, समीक्षा अधिकारी र एलिना चौहानले चाहिँ अहिले सामाजिक सञ्जालमा एउटा अभियान चलाएका रहेछन्। त्यो अभियान छ उहाँहरूलाई कमेन्ट गर्ने व्यक्तिहरूको चाहिँ फोटो निकालिएर फेसबुकमा पोस्ट गर्ने या टिकटकमा पोस्ट गर्ने। यो कहाँसम्मको महानता हो? तपाईँलाई के लाग्छ? तपाईँलाई यो ठिक लाग्छ भने ठिक, गलत लाग्छ भने गलत, तपाईँले कमेन्ट गर्नुहोला। दर्शकबिन, तपाईँले हामीलाई कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँले टिकटकमा हेरिरहनु भएको छ या फेसबुक इन्स्टाग्राममा हेरिरहनु भएको छ भने हामीलाई फलो गर्न नबिर्सिनु होला। त्यसै गरी हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने चाहिँ कृपया लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, यो विषयमा आज तपाईँको माझमा कुरा गर्न म गइरहेको छु। दर्शकबिन, एउटा भनाइ छ नि, कहिले पनि फल रुखको टुप्पामा फल्यो भने त्यो फल टिप्न गाह्रो हुन्छ तर झरेर जान्छ अरे कि। ठ्याक्कै समीक्षा अधिकारी र एलिना चौहानको सन्दर्भ पनि यसैमा जोडिन्छ। हो, उहाँहरू टुप्पोमा फलेको फल हो, फेदबाट स्ट्रगल गरेर आएको होइन, युट्युबरले जन्माइदिएको हो। दर्शकबिन, युट्युबरहरू यस्ता हुन्छन् कि उनीहरूले जन्माउनु त जन्माउँछन् तर एजुकेसन दिन सक्दैनन्, यानि कि उहाँहरूलाई ज्ञान दिन सक्दैनन्। हो, स्ट्रगल गरेका सिङ्गरहरू जति पनि छन्, जस्तै ज्योति मगर भए, दुर्गेश थापा भए, त्यस्तै अरू अरू पनि सिङ्गर छन्। योभन्दा विगतमा कति सिङ्गरहरूलाई दोषारोपण आएको छ, उहाँहरूले पचाउने शक्ति उहाँहरू अहिले पनि स्टेज चढेर हिँडिरहनु रहेछ। केही केही दुई सिङ्गर छन् एमालेका झोलेहरूले यसो गरेमा राम्रो हो भनेर आशीर्वाद दिएछन्। अनि त्यही आशीर्वादको पोको बोकेर परिवार जसले आजभन्दा विगत तपाईँलाई एउटा कुरा सम्झाउन चाहे दर्शकबिन, तपाईँलाई थाहा होला समीक्षा अधिकारीको एउटा काण्ड आएको थियो। त्यो काण्ड चाहिँ पल्सासँग थियो। पल्साको फ्यानले 10 लाख लेखिदिए। त्यो टाइममा लेखेको अहिले उसले त्यो व्यक्तिको फोटो नभई त्यो व्यक्तिसँग जोडिएका फोटोहरू पनि निकाल्दै पोस्ट गर्दै गरिरहनु भएको छ। मानिलिऊ मैले 10 लाख लेखेको छु भने मेरो परिवारको, बुझ्नुभयो, मेरो परिवारको, अब बुझ्नुहोस् है, यहाँ म तपाईँलाई जानकारी गरौँ, मेरो परिवारको फोटोसहित उहाँले रिलिज गरिरहनु भएको छ। यो कहाँको महानता हो? समीक्षाजी, त्यही दर्शक हुन् जसले तपाईँलाई पीडा पर्दाखेरि सहयोग गरेका थिए, तपाईँको सपोर्टमा बोलेका थिए। जतिखेर तपाईँ युट्युबमा नि आउनु भएको थिएन, अर्काको गीत गाएर केही युट्युबरले तपाईँको गीत हालिदिएका थिए, तपाईँको लाइक र सब्सक्राइब गरेर भिडियो घरिघरि हेरिदिएर तपाईँलाई पपुलर बनाउने उनीहरू त्यही दर्शक हुन्। उनीहरूले बिर्सिसके या कुराहरू, पचाइसके यो कुराहरू, कहिले गरेको थिए कमेन्ट भन्ने नै बिर्सिसके, तर अहिले तानेर तपाईँले के महानता देखाइरहनु भएको छ? अनि डिभोर्सीलाई डिभोर्सी भन्नु नपाउने के कुन ठुलो कुरा हो? एलिनाजी, म भन्छु तपाईँ डिभोर्सी हो, तपाईँ डिभोर्सी हो, ला डिभोर्सी भन्नु नपाउने, डिभोर्सीलाई डिभोर्सी भन्नु नपाउने, डिभोर्सी भनेर लेख्दा पनि तपाईँ के अरे एलिनाजी त डिभोर्सी हो भन्दाखेरि तपाईँ फोटो तानेर अर्काको फोटो फेसबुकमा पोस्ट गरिदिने। अनि निकै आफूलाई प्रचार गर्नको लागि एक दुईवटा भिडियोमा त तपाईँले बोलिसक्नु भएछ, एउटा स्टेजमा तपाईँले भनिसक्नु भएछ म सिङ्गल हो भनेर। तपाईँले सुनाइरहनु पर्दैन, तपाईँ डिभोर्सी हो भनेर सबै दर्शकहरूलाई थाहा छ, सबैलाई थाहा छ, दर्शकहरूलाई सबै कुरा थाहा भइसकेको छ। अनि यो डिभोर्सी हो होइन भनेर तपाईँले परिचय दिइरहनु पर्दैन। गल्ती तपाईँ गर्ने के हाम्रो भ्युवर्सले हो तपाईँको जोडी मिलाइदिएको, हाम्रो शुभचिन्तकहरूले हो तपाईँको जोडी मिलाइदिएको? विष्णु सापकोटासँग एलिनाजी बिहे गर्नै पर्छ भनेर के तपाईँलाई प्रपोजल लिएर गएको थिए? तपाईँले आफै गर्ने, रहर लाग्ने, उही राम्रो लाग्ने, अहिले छुटेपछि छुट्यो भन्नु नपाइने। अनि समीक्षा पलसँग जा गएर बस भनेर हाम्रो शुभचिन्तकहरूले पठाएको, लुकी लुकी जाने, अनि काण्ड आएपछि 10 लाख लेखे शुभचिन्तक, पलको फ्यानहरूले लेखेको, पल तपाईँको फ्यानले कति गाली गरेका छन् पललाई, तर पलले कहिले पनि रियाक्ट गरेनन्। बुझ्नुभयो? तपाईँ कहाँको सिङ्गर हो, कुन ठुलो सिङ्गर हो? तपाईँ भाइरल हो, भाइरल सिङ्गर हो, तपाईँ भाइरल सिङ्गर हो। एलिना झन् भाइरल हो। हिजो अस्तिसम्म नचलेर तपाईँलाई दुर्गेश थापाले अलिकति स्थान दिएको थियो। दुर्गेश थापाको दुश्मन हेरेको हेरे गीतमा तपाईँले गाएर पचाउन सक्नु भएन, किनकि त्यहाँ त छोरा मान्छेको बढी भइस छ, दुर्गेश थापाको छ। अनि अहिले त अब तपाईँ चल्नेवाला छैन, अब मलाई दर्शकले चिन्दैन भनेर यो नाटक गर्दै हुन्छ, नौटङ्की गर्दै हुनुहुन्छ। यो नौटङ्की धेरै दिन चल्दैन समीक्षाजी। अनि एलिनाजी, तपाईँको नौटङ्की नि तपाईँको बहिष्कार गर्नु पर्यो भने अभियान चलाएर पनि हाम्रो दर्शकहरूले गर्न सक्नुहुन्छ। यो अभियान रोक्नुहोस्। तपाईँ यति बुद्धिमानी हुनुहुन्थ्यो नि तपाईँले एउटा स्टोरी पेस्ट गर्न सक्नुहुन्थ्यो। स्टोरी पोस्ट गरेको भए हामीलाई पहिला जे लेख्नुभयो लेखिहाल्नुभयो, ठिक छ। अब कसैले लेख्यो भने हामी तपाईँहरूको पिक्चर पोस्ट पब्लिक गर्नेछौँ भनेर लेख्नुभयो। तपाईँले गर्नुभयो यो कुरा गर्नुभयो? गर्नु भएन।
किनकि तपाईँसँग क्षमतै छैन, तपाईँलाई चिनाउनु छ। संसारको सबैभन्दा ठुला ठुला सेलिब्रेटीहरूले पनि यस्ता कुराहरू पचाउँछन्। तपाईँ कहाँको सेलिब्रेटी हो? हिजो भाइरल भएर आएको। यो दुईटा भाइरल सिङ्गरहरूलाई बैकाट गर्न तपाईँ पनि सिक्नुहोस् दर्शकबिन, बैकाट गर्नुहोस्। भोलि तपाईँले लेखेको कमेन्टको तपाईँको पिक्चर आउन सक्छ, बुझ्नुभयो? हामीले यो भिडियो बनाइन्जेलसम्म तपाईँको पनि भिडियो फोटोहरू आइसकेको हुन्छ। यदि तपाईँले गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको थियो विगतमा पनि, केही एमालेका झोलेहरूले उहाँलाई सपोर्ट गरिरहेछन्। अनि एउटा महानायक मै हुँ भन्ने एउटा दीपक राजगिरी बोल्ने मतलब प्याच्चै बोल्छ, पछि अनि डिप्रेसनमा गएँ भनेर पब्लिकमा आउँछ। बोल्दा पनि अलिकति सोचेर बोल्ने। यिनीहरूलाई सपोर्ट गर्नु भनेको फस्नु हो, याद गर्नु। पहिला बोल्दा के भएको थियो याद गर्नु होला, राम्रो विचार गरेर बोल्नु होला दीपक राजगिरी। ज्योति मगर होइन एलिनालाई सपोर्ट गर्ने, अहिले ज्योति मगरले किन बोल्दैन? किनकि ऊ बुझकी छ, बुझ्न सक्ने छ, किनकि दर्शकको माया हो। भोलि मलाई गाली गरे नि म एउटा राम्रो गीत निकालेर उनीहरूको मन जित्न सक्छु भनेर ज्योति मगरलाई राम्रो थाहा छ। त्यही भएर ज्योति मगर हत्तोपत्तो कोहीसँग रिसाउँदैन। थाहा छ, पचाउनु सक्नु पऱ्यो नि। हुन त स्ट्रगल गरेर आएकै होइन, भाइरल भएर आएको। भाइरलले के जान्दछ? युट्युबरले जन्म त दिन्छ, तर एजुकेसन भन्ने दिँदैन। दिमागमा गोबर भरिएपछि के लाग्छ दर्शकबिन, तपाईँ आफै बुझ्नुहोस्। यो दुईटालाई बैकाट गर्नको लागि तपाईँको हातमा छ दर्शकबिन, तपाईँ आफै गर्नुहोस्। तपाईँको परिवारको पिक्चर होला, तपाईँको आफन्तको पिक्चर हालिदिएको होला, याद गर्नु, तपाईँको आफन्तको पिक्चर होला त्यो। हेर्नुहोस् गएर यिनीहरूको फेसबुकमा, यिनीहरूको नौटङ्की हेर्नुहोस् कति दिन चल्छ। यसरी दिनरात गरेर केही उपलब्धि हुन्छ? तपाईँ हाम्रा एउटा शुभचिन्तक हाम्रा भ्युवर्सका पनि एउटा भिडियो हालेको रहेछ, के नाटक गरे, के नाटक हो यो, कुन नौटङ्की गरेको? बाइकट गर्नुहोस्, यस्तोलाई बाइकट गर्नुहोस्, सिक्नुपर्छ। दर्शकबिन, यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको बसाइबाट तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI Media.